बाई बाई कोटा। त्यो डेन्जर आएर आमा बिस्तारै लग्नु है बिस्तारै। उही आमा आमा बाटो खतरा है गाइजहरू। ए कति छुचो छ बाटो चाहिँ यार, क्या खतरा। यहाँको मान्छेलाई चाहिँ म रेस्पेक्ट गर्छु। यो बवाल ठाउँमा बवाल बवाल बाटो बनाइदियो क्या। बस आयो, बसमा चढेर जान्छौँ अब हामी हाम्रो यात्रा।
कालीकोट दैलेख सुर्खेत हुँदै नेपालगञ्ज जाने बस।
ओ भाइजू अङ्कल दाजु उठ्नु भाइजू, उज्यालो भइगयो बाहिर। ए उज्यालो भइसक्यो, जाने होइन? उठ्नु उठ्नु। Good morning Kota. यस आज नेक्स्ट डे। अहिले चाहिँ बिहान बिहानको लगभग 7 बजे छ। पारि साइड हिमालय टल्किरहेको छ। आहा घाम लागेर क्या दामी देखिरहेछ। हिजो यतै बसियो, अब चाहिँ यहाँबाट हामी निस्केको। अब चाहिँ हामी यहाँबाट सिधै घर जान्छौँ। अब साका मजाको यार, खतरा चिसो हुने कि राति त आमा मार्ने यार। तर हिजो चाहिँ पानी पर्ला जस्तो थियो नि, हिउँ पर्ला जस्तो थियो ठाउँमा चाहिँ हिजो जस परेन। त्यो हाम्रो चाहिँ भाग्य रहेछ घर जाने। तर पारि साइड चाहिँ ऊ त्यहाँ हिमालयहरू खतरा देखिरहेको है। मैले मुख नै पखालेको छैन, अब मुख नै त्यही तल गएपछि पखाल्छु। तल तातो पानी जहाँ भेटिन्छ त्यहीँ बजे। आमामामामामा, चिसो चिसो पानी धाराको। भ्यू कोटाको। ल बाई बाई कोटा। कोटा कोटा कि कोट कोटा कोटा बाई बाई कोटा। घरहरू चाहिँ जे दामी छन् कि यतातिर। त्यही हो। ल अब हजुरहरूलाई म यहाँबाट तल तल बाटो कस्तो छ के छ त्यो देखाउँछु। बाटोमा के कस्ता ठाउँहरू छन् देखाउनेवाला छु। ल यहाँ चाहिँ आइयो अङ्कलकोमा चाहिँ जस बिस्कुट किनेर लग्यो बिहान बिहान, किनकि केही पाइन्न अरू बाटोमा खाने, यस्तै बिस्कुट चाउचाउ खाने हिँड्ने बिहान बिहान। यो दोकान रहेछ है, दोकान चाहिँ भित्र छ चाउचाउ बिस्कुट। यी सामानहरू कहाँ बोकेर त ल्याउनु पर्दो होला है सबै, गाह्रो छ जे होस् यतातिर त। 40 भयो, 60 रुपियाँ दिनु। गाउँतिर चाहिँ दोकान कहाँ हुन्छ भन्दाखेरि होइन यस्तो घरभित्रै हुन्छ है, नझुक्किनु होला हजुरहरू भन्न चाहन्छु। आएपछि त्यस्तो बाहिर त्यो टाँसेको हुन्न, यस्तै घर हुन्छ, घरभित्र ट्याक्कै सजाएर घरभित्र राखेका हुन्छन्, त्यहीँभित्र हुन्छ। त्यसैले हजुरहरू नझुक्किनु होला भन्न चाहन्छु। ल त्यसैले मैले देखाएको हजुरहरूलाई। दोकान चाहिँ यस्तै भित्र हुन्छ, यस्तै मान्छेहरूलाई बोलाउने, साउजी दोकान छ कि छैन भने सोध्ने पहिला, अनि त्यसपछि सोधेर बल्ल थाहा हुन्छ। यस्तै घरहरूको भित्रभित्र लुकाएर राखेका हुन्छन्। यहाँबाट उता 4 दिनपछि जो सूर्यको मुख देखियो, यहाँबाट आइरहेको रहेछ। त्यसैले चाहिँ घाम तापिरहेको छौँ। 4 दिन भयो सायद। अनि उता चाहिँ हिमाल क्या खतरा देखिरहेको छ। यहाँभित्र झन् कुन पाटन गऱ्यो यो हिमाल? छाब्रे पाटन होइन? छाब्रे पाटन हिमाल त्यही त हो, त्यही होइन? यो छाब्रे पाटन हिमाल रहेछ। भित्रभित्र अझै हिमाल होला। गौरे पाटन। ल यहाँ चाहिँ सूर्य बाबा आइरहेको छ, मेरो घर मेरो मुखमा परिरहेको छ, बवाल देखिरहेको छ भ्यू। अब चाहिँ हामी यहाँबाट हुँदै हुँदै यहाँबाट हुँदै तल कर्णाली के अरे तल खोलै खोला खोला झर्छौँ, त्यहाँबाट जान्छौँ। त्यहाँबाट ठ्याक्कै खोलै खोला गयो भने हाम्रो ठाउँ भेटिन्छ। हेर सर कहाँ जान लाग्नुभयो तल? एउटा कुरा है, म यस्तो मन लोभे छ किन त्यो डाँडा हिमाल छ नि त पारि साइड, हिजोदेखि म आएको थिएँ, त्यतिखेरदेखि हेरेको हेरेँ हेरेको हेरेँ के कस्ट्युम हेर्नु मन लागिरहेको छ। झन् झन् बल देखिरहेको छ कि घाम लाग्यो त्यसैले झन् झन् बल देखिरहेको छ, क्या खतरा देखिरहेको छ। मन लोभिसक्यो मेरो चाहिँ, म कहाँ जाऊँ के गरौँ भइरहेछ। तर जस रमाइलो हुने रहेछ घुम्नु होइन, आएँ जस रमाइलो भइरहेछ, जस ठाउँहरू देखेँ, मान्छेहरू चिनेँ, यहाँको रीतिरिवाज के रहेछ सब थाहा पाएँ नि त। सूर्य पनि क्या भयो भनेर। कडा छ, बिस्तारै हिँडौँ दाजु अङ्कल। जस मान्छेको हजुरको वेट पनि धेरै छ, बाटो त सिधै ओह्रालो ओह्रालो रहेछ यहाँ चाहिँ। अब चाहिँ हामी सिधै ओह्रालो ओह्रालो लाग्यौँ। हिजो अस्ति हामी चाहिँ उकालो उकालो, आज चाहिँ ओह्रालै ओह्रालो। अब के गर्ने, जिन्दगी भनेको उकालो ओह्राली नै हो।
विकट भूगोलका कारणले उकालो पनि हुनसक्छ, कहीँ ओह्रालो पनि हुनसक्छ, हामी पनि भन्न सक्दैनौँ, अगाडि उकालो पनि आउन सक्छ।
त्यही हो। अब चाहिँ हामी ओह्रालै ओह्रालो हो क्या अङ्कल, मलाई सोध्नु न, किनकि हामी खोलाको किनारा जाने हो नि त। खोला त कहिले पनि उकालोमा हुन्न, सिधा हुन्छ ओह्रालोमा, त्यसैले गर्दा बुझ्नुभयो नि।
कडा चट्टान भिड भएको कारणले उता उकालो पनि हुनसक्छ हामीले अनुमान गरेका छौँ।
ल ल जाउँ जाउँ। दामी छ आइज बाहिर साइड जङ्गलै जङ्गल, त्यो हिमाल नि छोड्नु पर्ने भयो अब। ए अवस्था यस्तो छ यो मान्छेहरू यस्तो बाटोमा हिँडिरहेको छ अहिले चाहिँ।
नेताजी हिँडिराख्नु भएको छ भन्नुपर्छ, नेताजी हिँडिराख्नु भएको छ। यस्तो
नेताजी अँ आमामामा कस्तो यार, पुरा एउटा ढुङ्गाको काखमा बाटो बनाएन।
नेताजी हिँड्नु तरिका नेता यस्तो भन्नुभएको थियो, नेताजी हिँड्नु हुँदो रहेछ, अनि त्यसरी गाली गर्नु नेतालाई ठिक्क भयो भन्छन्।
ए यहाँबाट वान मिस गेम फिनिस है, कहाँ कहाँ तल खोलामा पुगिन्छ मान्छे। त्यसैले होसियार सहित हिँड्नुपर्ने अवस्था छ, किनकि उहाँहरूको जुत्ता पनि यो के हो अरे पार्टीमा लगाउने जुत्ता लगाएर आउनु भएको छ, त्यसैले हिँड्नु उहाँलाई गाह्रो भइरहेछ।
हाम्रो नेताजी हो।
कस्तो डेन्जर भएर आमा, बिस्तारै लग्नु है बिस्तारै। उही आमा एडभान्स त अब भयो क्या बल्ल। ओहो मा अब खतरा बाटो आयो कि यो छ नि, यो टापुको बिचै बिचै हुँदै त्यहाँबाट हुँदै तल तल त्यहाँ खोला पुग्ने हामी चाहिँ। आमामामा। बाटो यो यहाँबाट त्यहाँ माथि जाने, माथिबाट उता त्यहाँबाट झरेर त्यहाँबाट झरेर त्यहाँ हुँदै तल तल के खतरा छ त है। मैले चाहिँ यहाँनिरको एउटा के थाहा पाएँ भन्दा पहिलातिर आजभोलि त यहाँ बाटो बनाएर रहेछन्, यहाँबाट माथिबाट बाटो काटेछन् है, यही हो। पहिला चाहिँ यहाँबाट आउनु पर्थ्यो अरे, यहाँनिरदेखि हो नि यो चिप्लो चिप्लो यहाँबाट आउनु पर्थ्यो अरे। हाँ मामा हो, त्यहाँबाट हुँदै त्यहाँबाट यहाँ झर्छन्, अझै छ ओह्रालो ओह्रालो। अब मैले चाहिँ यो हजुरहरूलाई देखाइरहेको छु यहाँको बाटो कस्तो छ भनेर। बाजुराकै सबभन्दा डेन्जर बाटो हुने यही होला। आमा यहाँबाट हुँदै त्यहाँ तल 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 उता हुँदै उता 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 उतै केही देखिँदैन त यार। धेरै जङ्गल भएको फाइदा पनि रहेछ, बेफाइदा पनि रहेछ। किन भन्दाखेरि फाइदा चाहिँ प्रशस्त पानी, दाउरा, घाँसहरू हुन्छ, अनि बेफाइदा चाहिँ धेरै घामै लाग्दैन, हिँडेको मान्छेलाई चिसै चिसो हुने रहेछ, चिसाले मरिने, घाम नलाग्ने। आमामा, अहिले डाँडाबाट आउँदाखेरि त घाम लागेको थियो, अहिले त छँदै छैन है। पुरै सल्लाहको बिचै बिच आएको छु, पारि साइड चाहिँ घाम लागेछ, पुरा सल्लाहै सल्लाह छ नि त जङ्गल, अनि यति ठुलो डाँडो छ नि त, त्यसले गर्दा घामै लागेको छैन, चिसो भइसक्यो। यस्तै हुन्छ भने मान्छेहरू चाहिँ खासमा कहाँनिर झुक्किन्छन् भन्दाखेरि यस्तो दो बाटोमा झुक्किन्छन् कि। ठ्याक्कै यहाँबाट आउँदाखेरि एउटा यहाँ छ, एउटा यहाँ छ नि त। अब म चाहिँ यहाँबाट गइरहेको छु। यस I hope right, सिधा बाटो हो, यही हो। पहिलाबाट त आएको थिएन, अगाडि तिन चारजना मान्छे गएका थिए, तिनीहरू कहाँ पुगे कहाँ पुगे खतरा, यतातिर लोकल मान्छे खतरा हिँड्छन् होइन। अनि हाम्रो माइला बुवा त्यहाँहरू चाहिँ पछाडि पछाडि आइरहनु भएको छ, त्यहाँनिर चाहिँ हिँड्नै सक्नुहुन्न, मलाई पनि झ्याउ लाग्छ एक्लै होइन। उहाँहरूसँग कुरा ठ्याक्कै त्यही बेला। अब म उता उता देखाउँछु हजुरहरूलाई के कस्तो छ। यहाँ कहाँ आयो? खोइ खोइ आए आमा बाटो खतरा है गाइजहरू, यहाँबाट यस्तो नि तल यस्तो बवाल हो यार आमा, यो हो क्या। ए कति छुचो छ बाटो चाहिँ यार। उइ, आमा ओइ क्या खतरा। यहाँको मान्छेहरूलाई चाहिँ म रेस्पेक्ट गर्छु, यो बवाल ठाउँमा बवाल बवाल बाटो बनाइदिए क्या। ए हेर्नु सक्नुहुन्छ यहाँबाट यस्तो है, यस्तो त्यहाँबाट त्यहाँ क्या मान्छे फर्स्ट पटक आएको मान्छे झुक्किन्छ 100% हो। आमा डेन्जर छ यार बाटो, यस्तो चिप्लो चिप्लो बाटो। ए ल अहिले चाहिँ तल खोलामा पनि पुगिसक्यौँ। मैले बिच बाटोमा एउटा भाइलाई भेटाएँ, यो भाइ नै त्यति धुला चौकतिरको रहेछ। अनि अब चाहिँ हामीले यहाँबाट खोला तर्नुपर्ने रहेछ होइन। यहाँ चाहिँ यो काठको पुल चाहिँ महँगो पुल। अब चाहिँ म यहाँबाट चढेर जान्छु, त्यो भाइले चाहिँ यहाँबाट भिडियो बनाइदिन्छ मेरो। ल ल गाइजहरू, अब चाहिँ म खोला तर्दैछु त्यही नि भाटाको पुलमा।
जे होस् यहाँनिर चाहिँ रमाइलो रहेछ, त्यो फोटो सोटो खिच्यो, हल्का भिडियो पनि बनायो। अब चाहिँ हामी यहाँबाट क्वारी साइड आइसक्यौँ। अब चाहिँ यहाँबाट रोड रहेछ, रोड अब रोडै रोड हामी जाने हो। यहाँबाट सिधा अब क्वारी नै सोफा होइन भाइ, के अरे सुफा होइन, सुफा भन्ने ठाउँ भेटिन्छ, त्यसपछि गोली भन्ने ठाउँ भेटिन्छ, त्यसपछि बल्ल क्वारी भेटिन्छ। ल हामीले चलिदिएको। अब खतरा ट्रेकिङ भइरहेछ कि मलाई चाहिँ है, मलाई चाहिँ यस्तो रमाइलो ठाउँमा मलाई झन् अगाडि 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 जानु मन लाग्छ। अहिले चाहिँ रोडमा पुगिसक्यौँ। यो चाहिँ रोड काटेर रहेछ नि, तर यहाँ चाहिँ गाडीहरू चाहिँ हिँड्दैनन्। हामीले माथि कोटोबाट चाहिँ त्यहाँ तल झर्दाखेरि यहाँसम्म चाहिँ लास्टै ओह्रालो ओह्रालो है, यस्तो डेन्जर बाटो रहेछ। अनि यहाँ त्यो खोलामा एउटा त्यो काठको पुल छ, त्यहाँ त्यो चढेर आएपछि चाहिँ यहाँ चाहिँ रोड भेटिन्छ। अब चाहिँ हामी सिधै सिधा जाने हो लगभग। अब यहाँदेखि चाहिँ ढुक्क हो। फेरि अर्को पुल आयो है। म चाहिँ हल्का माथि यहाँ लडेँ साथीहरू, यहाँ फोहोरै फोहोर लागेको छ मेरो, केही छैन, चिप्लिएँ क्या माथिनिर हेर्नु, यस्तो खोलामा चिप्लिएँ क्या। तर मैले भिडियो बनाएर देखाउनु पाएन, केही छैन। त्यो भाइले चाहिँ मलाई जे गाइड गरिरहेको छ, जे होस् खुसी लागिरहेको छ। रुख पनि कत्रा कत्रा भनेर ढल्या बवाल छ साथीहरू, घुम्न आउनु होला भन्न चाहन्छु। ए खतरा छ यो चाहिँ, यो खोला छ नि पुरा चाहिँ हिउँ पग्लेर आएको पानी हो क्या यो चाहिँ। त्यो चाहिँ क्वारी खोलामा मिसिन्छ यो। ल यो ठाउँ छ नि यहाँनिर चाहिँ पहिला एकचोटि वर्षाको बेला यो पुरा यहाँ माथिबाट यो पुरा फुटेर आएर यो पुरा यहाँ जम्मा भएर पुरा बुझिएको थियो क्या यो खोला। लगभग कति दिन बुझेको थियो भाइ?
दुई दिन बुझियो होला।
2-3 दिन होइन, 2-3 दिन पुरा यो पानी बुझेको थियो क्या पुरा होइन। यतादेखि यहाँसम्म पुरा यो भरिएर पुरा यो पानी बुझेको थियो ठ्याक्कै। तर जे होस् आज त्यो ठाउँमा आइयो, खुसी लागिरहेको छ। आजभोलि पनि थोरै पानी यहाँसम्म चाहिँ बुझेको छ थोरै होइन। यहाँबाट स्त्री आएछ पानी गइरहेछ खोले खोला, दामी छ। जे होस् हामी चाहिँ किनारै किनारा गइरहेछौँ, खोलाको किनारै किनारा। बाहिर म पानी नै थोरै छ कि माछा छ नि क्या, छोम्नु जाउँ क्या हो। ए बवाल छ यार। तेरे दिल तूने माथि। अब गाइस चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु कि हामी चाहिँ कहाँबाट कहाँ निस्क्यौँ भनेर होइन। हामी चाहिँ जाँदाखेरि ऊ यता साइड हुम्ला हुँदै त्यहाँबाट त्यो ठाउँबाट त्यहाँबाट भित्र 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 हुँदै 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 कता कता भित्र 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 होइन, यता रानीसाइन जाने ठाउँबाट हुँदै त्यहाँबाट हुँदै ऊ त्यहाँ ऊ त्यसको भित्र त्यहाँभित्र जाउँ त धेरै हुन्न, त्यहाँभित्र त्यो छ नि त्यहाँभित्र गएर त्यहाँबाट बल्ल तल झरेर भयो। अहिले चाहिँ यहाँ हामी चाहिँ क्वारी पुगिसक्यौँ। ल त्यही हो, अब चाहिँ आफ्नै ठाउँमा पुगियो, खुसी लागिरहेको छ। अब हजुरहरूलाई म सिधै पछि बेलुका घरमै भेटौँला, किन भन्दाखेरि यति आमामा 4-5 दिन भयो एउटै कपडामा डुलेको होइन, एउटै कपडामा हिँडेको, अनि कपडा पनि फोहोर सोहोर भएको छैन। ए कपडा फोहोर, मान्छे फोहोर, सबै फोहोरै फोहोर भएको छ। ल अब सिधै घरमै भेटौँला है। ल बाई बाई। ल रोक्नु अब चाहिँ हामी क्वारी पुगिसक्यौँ नि। त्यहाँबाट ठ्याक्कै बस आयो, बसमा चढेर जान्छौँ अब हामी हाम्रो यात्रा साकासम्मको।
झुलाचौक ए दुईजना पर्छ सँगै आउनु।
ए आउनु न परबाट। ल आज चाहिँ जे होस् क्वारीबाट साकासम्म बसमा चढिने भयो। माथिको जे होस् 4-5 दिनको हिँडाइ अब यहाँ थकाइ मेटिने भयो बसमा, डर लाग्छ है। ल ल ल ल दाजु ल कहाँ बस्ने होला? ए भित्रै भइदिउँ है। ए हामी क्याबिनमा बस्नेवाला मान्छे आइयो। ठिक छौँ दाजु, कहाँदेखि आउनुभयो दाइ? सर्केघाट? ए ल यहाँ रोक्दिनँ, यति रोक्ने, यहाँ जानुहुने हो। ठिक छौँ नि अङ्कल?
एकदम
अब हाम्रो थकाइ यहीँ बसमा मेटाउनु पर्छ 30-40 मिनट।
एकदम। ल सर्केघाटबाट हामी सुर्खेत दैलेख हुँदै, के अरे कालीकोट दैलेख सुर्खेत हुँदै नेपालगञ्ज जाने बस भनेर भन्नु
ल भन्नु।
यो बस सर्केघाट, हुम्ला जिल्लाको सर्केघाट हुँदै बाजुराको यो कवाडी खोला तरेर अहिले धुलाचौर हुँदै कालीकोट दैलेख सुर्खेत हुँदै यो नेपालगञ्जसम्म करिब करिब भोलि साँझसम्मको निरन्तर यात्रा यो बसमा हुनेछ।
हजुरहरूको हाम्रो होइन, पछाडि आएको प्यासेन्जरहरू।
हामीहरू चाहिँ धुलाचौर झर्ने हो नि।
हाम्रो 4 दिनको थकाइ मेट्ने हो योमा। ल, यस्तो छ बाटो चाहिँ कच्ची हो, अर्को बस नै आइरहेको छ पारिबाट। सो फाइनली जे होस् बसमा घर पुगियो। लगभग अहिले दिनको कति बजेछ? ए, 2:13मा चाहिँ जे होस्, क्वाडीबाट यहाँ पुगियो। आफ्नै घरमा जे होस् बसमा आइयो, ए दौडियो हिँडियो के के गरियो, जे होस् रमाइलो भयो। हजुरहरूले अगाडि भ्लग पनि हेरिहाल्नु भयो होला। घर त यस्तै छ। ल त्यही हो साथीहरू, अब नुहाइधुवाइ गर्छु होइन, 5 दिन भयो ननुहाएको पनि, अझ नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु। ल I hope तपाईँहरूलाई यो हाम्रो 5 दिनको यात्राको भ्लग चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू।